भोट हलोमा।
एमालेको उसलाई जिताएको थियौँ, अहिले त अब
एमालेलाई पोहोर जिताएर खुसी हुनुभयो?
होइन नि, खुसी त के हुनु, कामै गरेन के खुसी हुनु।
भोट केमा हलोमा? झापा दुईले के भन्छ? झापा दुईले के भन्छ? राप्रपा जिन्दाबाद,
हामी विदेशीय पनि भोलिका दिनहरूमा चाहिँ यसरी विदेशिनु नपरोस्।
हजुर हो, हजुर।
तपाईँ युवा हुनुहुन्छ, राम्रो गरेर अगाडि बढ्नुहोस् होइन। एउटा असल कानुन, असल संविधान बनाउने कुरा, देश बनाउने कुरा यी दुईटा काँधमा छन् होइन। हामी युवाहरू चाहिँ यो सबै सम्पूर्ण कविभारा तपाईँको काँधमा थुपारेर विदेशिन्छौँ। भोलिको हाम्रो यात्रा छ।
राजालाई हटाएपछि धेरै आक्रमण बढ्यो होइन। जामे मस्जिद अगाडि पनि गोली हानेर मार्यो, जेलभित्रै गएर युनिस अन्सारीलाई हान्यो। त्यसकारण अब मोहम्मद मोहसिन जस्तो मान्छे राजाको पालामा राष्ट्रिय सभाको उपाध्यक्ष हुनुहुन्थ्यो होइन।
नमस्कार, म गाउँकै मान्छे, यसमा छौँ।
सबैको चाहिँ सुरक्षा, विश्वमा मुस्लिम समुदाय सबभन्दा धेरै मक्का मदिनामा सुरक्षित छ। त्यसपछि कुनै देशमा सुरक्षित छ भने नेपालमा छ। तर नेपालमा राजा हटेपछि चाहिँ छैन फेरि। त्यसैले राज संस्था चाहिँ ल्याउनुपर्छ हलोमा है। ल
घन्टी हराउ देश बचाऊ,
घन्टी हराउ देश बचाऊ, यो कुरा चाहिँ सही हो है।
साँच्चै हो।
हामी जे भए पनि कमेन्टमा नराम्रो चाहिँ नभनौँ कसैले कसैलाई, हो कि होइन? घन्टीले साह्रै भनेको छ भन्न पनि, जति छन् साह्रै केपीको भनौँ भने केपीकी स्वास्नी भन्छन्, जसको भने त्यसकै स्वास्नीमा नाम राख्छन् क्या, त्यस्तो चाहिँ कसैले नभन्नु।
घन्टीमा जति छन् सबै नैतिक हराम छन्। उहाँहरूलाई पहिला नैतिक शिक्षा दिएर अनि मात्रै देशमा
झारजित सबैको हुन्छ क्या, खालि नाम तोकेको हुन्छ, त्यस्तो नहोस्।
बिहान र बेलुका बजाउने घन्टी जहिले सुकै बजाएर यस्तो गरेको छ कि यिनीहरूले हामीलाई धर्ममाथि नै खेलबाड गरेका छन् क्या। घन्टी भनेको जहिले सुकै बजाउने होइन नि, रुखमा पनि झुन्ड्याएका छन्, जिउमा पनि झुन्ड्याएका छन्, जम्मैतिर त्यस्तो हुन्छ।
त्यत्रो धर्म गर्ने मान्छेले भन्न चाहिँ किन त्यसरी भन्नु, नराम्रो नभन्नु कसैलाई।
हाम्रो धर्म संस्कृति ल्याउनै पर्छ, घन्टीलाई परास्त गरेर हाम्रो धर्म संस्कृतिलाई थाम्नै पर्छ।
राजा भित्राउनै पर्छ। राजा देशमा चाहिन्छ। यो अभिभावक बिनाको देश चल्दैन होइन।
यही दिनुपर्छ, यसरी दिनुपर्छ।
यो पार्टीगत रूपमा गएर देश सबै छाडा भइसकेको छ।
हाम्रो देश नै लुटिसके विदेशीले, अनि
जसरी घर परिवार चलाउन एउटा अभिभावक चाहिन्छ, त्यसै देशको लागि पनि एउटा अभिभावकको ठाउँमा राजालाई राख्नुपर्छ। त्यस पछाडि भनेको राजनीतिक कुराहरू गर्ने कुरा आफ्नो ठाउँमा छ। देशको विकासको लागि राजा अनिवार्य छ र हामीले राजा भित्राउन एकजुट भएर लाग्नुपर्छ। जतिजना यी घन्टेका मान्छेहरू छन् सबै एनजिओ आइएनजिओबाट परिचालित छन् र उहाँहरूको पछाडि लाग्नु भनेको हाम्रो देशलाई विदेशीको नाममा हस्तान्तरण गरेर पास गरिदिन मात्रै बाँकी छ।
सबै छन्, सकिने हो।
अब उहाँहरूकै पारा हो भने देश अब नरहन स्थिति आइसकेको छ।
अभिभावक एउटा चाहिँ होइन,
ठिक छ, टेन्सन एकदम केही छैन।
टेन्सन छैन। ल
हामीले पनि त्यही चाहिँ एकदम सोचिरहेको थियौँ।
अभिभावक चाहिँ राजा चाहियो
हो नि, हो, सही हो नि,
त्यसको लागि।
साथीहरूलाई पनि भन्नु पर्यो दाजु भाइ।
मेरो घर त यहीँ हो नि, थाहा छ कि छैन? यो पेट्रोल पम्पभन्दा यता खड्कलाल। ल हलो।
टेन्सन नलिनु।
हलो भनेको हामीले गरी खाने भाँडो हो। हलो नजति हाम्रो काम छैन। जसले गर्छ भलो हलो त्यसको हुन्छ भलो। जय श्रीराम, राधे शम्भु।
भोट हलोमा त्यसो भए।
धन्यवाद। भोट हलोमा स्योर, यो 100% हो।
उहाँ यो हलो बोकेर कता जाँदै हुनुहुन्छ तपाईँ?
हामी त जुलुसमा राप्रपा हलोको पार्टीको, राष्ट्रिय प्रजातन्त्र पार्टीको
के को जुलुस हो? यहाँबाट हलो चुनाव चिन्हमा को हुनुहुन्छ उम्मेदवार?
हाम्रो स्वागत नेपालज्यू हुन्छ।
उहाँ कस्तो मान्छे हो?
हजुर, उहाँ त खै हाम्रो लागि चाहिँ राम्रै हो पहिल्यैदेखिको।
पहिले पनि दिनुभएको?
दिएको त नि हामीले 36 सालदेखिको राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको मान्छे अहिलेसम्म कुनै पार्टीमा गएको छैनौँ। हामी पोहोर चाहिँ हामीले यो एमाले र राप्रपा मिलेर
गठबन्धन गर्यो तपाईँको नेताले गठबन्धन गर्नुभयो।
गठबन्धन गरेर चाहिँ उसलाई जिताएका थियौँ, गर्नुभएको थियौँ र एमालेको उसलाई जिताएको थियौँ। अहिले त अब
एमालेलाई पोहोर जिताएर खुसी हुनुभयो?
होइन नि, खुसी त के हुनु, कामै गरेन के खुसी हुनु, काम गरेको भए पो खुसी हुनु होइन, गरोस् सकिएको।
भनेपछि यसपालि स्वागत नेपाललाई जिताउनुहुन्छ तपाईँहरूले?
यसपालि एकदम
कस्तो छ अहिले हलोको माहौल झापामा?
माहौल राम्रै छ,
राम्रो छ है।
कम्पिटिसन आउँदैछ राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी।
होइन, तपाईँ यसमा हिँड्नु भएको छ, म तपाईँलाई मान्दैछु। इमान इमानदार प्रतिष्ठान राख्नुपर्छ।
झापा दुईले के भन्छ? राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। भोट केमा हलोमा, भोट केमा हलोमा, झापा
साथीहरू, म यहाँ भोट माग्दै आउने क्रममा सानी छोरी हाम्रो सबिना मेहता, साबिया मेहता हुनुहुन्छ। उहाँ चाहिँ अहिले स्कुलमा पढ्नु हुँदो रहेछ। कोर्समा मैले लेखेको कथा होइन, स्कुलको किताबमा कथा रहेछ। अनि धेरै मनपर्छ अरे मैले लेखेको कथा भनेर यहाँ हजुर होइन यो हजुरको कथा मलाई कस्तो मनपर्छ भनेर यहाँ सुनाउनु भयो। म माथि भोट मागेर फर्किँदै गर्दा एकदम खुसी लाग्यो। अनि कस्तो लाग्छ यो कथा भन्नु त लाज लाग्छ होला बोल्न है।
राम्रो लाग्छ, राम्रो लाग्छ।
हजुर राम्रो लाग्छ। यो कथामा के भएको छ भन्नु त?
त्यो एकजना उसले उसको अर्कोजना उसको साथीको बुवालाई बुवाको अनुहार हेरेर नराम्रो भने, अनि त्यही साथीको बाबा विदेश गएर एक्सिडेन्ट भयो, उसको अनुहार छ।
अनि त्यसपछि फेरि बाबाको अनुहार पनि बिग्रिन्छ। आफ्नो बाबाको अनुहार जस्तो भए पनि होइन, अर्काको बाबाको अनुहार नराम्रो रहेछ भने नराम्रो भन्न हुन्न। मेहनत गर्ने, परिश्रम गर्ने, काम गर्ने मान्छेको अनुहारमा फोहोर लाग्न सक्छ, मन राम्रो हुनुपर्छ भन्ने कुरो छ होइन कथामा। अनि अब यो देखाइ पनि दिउँ न त कक्षामा। यो फोटो हेरेर चिन्नुभयो मलाई?
उहाँलाई कहिले देखाएको थियो कि थिएन नानुले?
मलाई देखेको थियो पहिला,
पहिला देखेको थिइनँ, फोटोमा देखेँ अनि हजुरलाई पहिला।
अनि याद गरेको?
यहाँ फोटोमा देखेँ। फोटोमा देखेपछि अनि यहाँ पनि ठ्याक्कै त्यही मान्छे देखियो। त्यो देखेपछि हजुरको कथा कस्तो राम्रो लाग्छ भनेर साथीहरू एकदमै धेरै धन्यवाद। राम्रो पढ्नु है। यो कथामा भने जस्तै छोरी त्यत्तिकै ज्ञानी हुनुहुन्छ, साबिया मेहता है। लेखेका कथाहरू जति छन् यो हाम्रो साबियाले पनि पढ्नु भएको छ, अरू पनि धेरै विद्यार्थीहरूले पढ्नु भएको छ, कलेजका विद्यार्थीहरूले पनि पढ्नु भएको छ लेखेका किताबहरू। त्यसमध्ये यो चाहिँ एउटा कथा अहिले छोरीले पढ्दै गरेको कोर्समा मैले लेखेको कथा रहेछ। किताबमा भएको फोटो हेरेर अनि त्यसपछि चिनेर बोलाउनु भयो मलाई आफै। म त यहाँबाट क्रस गर्न लागिसकेको थिएँ, माथिबाट म माथि हजुरलाई भेटेर यहाँबाट उता जाँदै थिएँ, मलाई बोलाएर हजुर होइन यो हजुरको कथा मेरो किताबमा पनि छ, कस्तो राम्रो लाग्छ भनेर मलाई भनिन् के छोरीले।
ए
अनि त्यसपछि है छोरी
सर, यो कुराले हजुरलाई कस्तो फिल गराइरहेछ? जस्तो आफूले लेखेको कुरा
होइन, यो कथा चाहिँ बाबाको अनुहार भन्ने कथा छ। यो कथा विद्यार्थीहरूले पढेर धेरैले घरमा चाहिँ रोएर, अनि मलाई त पढ्दा पढ्दै रुन मन आयो होइन, रुन आयो भनेर धेरैले भन्नुभएको छ। अभिभावकहरूले पनि भन्नुभएको छ तपाईँको कथाहरू कोर्सको किताबमा पढेर मेरो छोराछोरीहरू होइन, मलाई अर्को एकजना हुनुहुन्छ धुलाबारीमा, त्यहाँ भेट्न पनि बोलाउनु भएको छ। शिक्षक शिक्षिकाहरूले होइन विद्यार्थीहरूलाई त्यो कथा लेख्ने मान्छेलाई भेट्न पाए चाहिँ कस्तो हुन्थ्यो भनेर।
मलाई मनपर्ने कथा हुने नै हो।
हो हजुरको छोरी, ल अलिकति हजुरले भनिदिनु नि त, छोरीलाई मनपर्ने कथा चाहिँ यो
हजुर हजुर।
अरू बेला नानीले के भन्नुहुन्छ?
अलिकति सँगै आइदिनु न।
बाबु मलाई यो कथा पढेर साह्रै उ लाग्छ, यो कथा मलाई साह्रै मनपर्छ। अब मलाई अस्ति पनि भन्यो नानीले, मामु यो फोटो तपाईँले हेर्नुभयो भनेर, अँ भन्थ्यो। यो बुवालाई भेटायो भने म त फोटो खिचेर जरुर भन्छु, भेट्छु नै एकछिन भन्दै थिएँ, नभन्दै आज भेट भइछ।
कुन कथा रहेछ? मैले हेरेकै रहेन रहेछ।
हो हजुर,
तिमीलाई भेटेर कस्तो लाग्यो नानी? साह्रै राम्रो लाग्यो। अब गएर स्कुलमा सबैलाई प्रचार गर्नु।
ल ऊ गर्नु, फोटो खिच्नु लगेर देखाइदिनु होइन। हजुर
अनि सर म्यामले फेसमा हेर्नु भने झन् राम्रो भन्नुहुन्छ।
हजुर
तपाईँले जित्नुभयो भने पनि नि एकदम हृदय उहाँ बसेर पनि आनन्द आउँछ क्या।
जितिन्छ। अह ल एकदम एकदम शुभयात्रा राम्रो होस्।
उन्नति होस्, प्रगति होस् होइन। एउटा अहिले बोलेका कुराहरू लागू गर्नुहोस्।
हो सोर्य हजुर
हामी नभए पनि हाम्रो गौरव, हाम्रो धरोहर होइन, हामी विदेशीय पनि भोलिका दिनहरूमा चाहिँ यसरी विदेशिनु नपरोस्।
हजुर हो हजुर।
तपाईँ युवा हुनुहुन्छ, राम्रो गरेर अगाडि बढ्नुहोस् होइन। एउटा असल कानुन, असल संविधान बनाउने कुरा, देश बनाउने कुरा यी दुईटा काँधमा छन् होइन। हामी युवाहरू चाहिँ यो सबै सम्पूर्ण कवि धारा तपाईँको काँधमा थुपारेर विदेशिन्छौँ। भोलिको हाम्रो यात्रा छ। धन्यवाद।
ल उता अब यसरी विदेशिने क्रमलाई अन्त्य गरिनेछ।
तपाईँको उन्नति प्रगति होस्, जित्नुहोस्, शुभकामना। हजुर,
पहिला राजाको पालामा खुलेका उद्योग धन्दा जुन बेचेर नेताहरूले हामीलाई युवा बेच्ने बनाए नि, त्यो उद्योग धन्दा फेरि सुरु गरिनेछ।
हामीले उहाँ गएर 12 घन्टा जुन काम गरिरहेका छौँ त्यो घन्टा हामी यहीँ हान्न चाहन्छौँ।
हो
त्यो वातावरण तपाईँ जस्ता युवाले बनाउने हो क्या।
हो एकदमै thank you. हस् हुन्छ, thank you. किसानहरूको तर्फबाट त्यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, अबको यो चुनाव देश लुटेर सङ्घीयताका नाममा खाने नेताहरूलाई हामीले मान्ने कि देशको अभिभावक राज संस्थालाई मान्ने हो, त्यो विचार गरेर मतदान गर्नुपर्नेछ। राज संस्था मान्ने हो भने हलो चुनाव चिन्ह बाहेक जो नेपाली कङ्ग्रेसका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि राजा मान्नुहुन्छ, धर्म मान्नुहुन्छ। एमालेका, कङ्ग्रेसका, रासोपाका, माओवादीका सबै पार्टीका व्यक्तिहरूले राजा, देउता, धर्म, संस्कार मान्ने हुनुहुन्छ। उहाँहरूले चुनाव चिन्ह हलोमा मतदान गरिदिनु होला। होइन संस्कार मान्नुहुन्न, विदेशी धर्म मान्नुहुन्छ, गाईलाई पनि अघि भने जस्तो जेसुकै गरे हुन्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ अरू जुनसुकै दललाई भोट हाल्न तयार हुनुभए केही फरक पर्दैन, तपाईँहरूलाई सम्मानदायक केही गर्न सकिन्न। अब धर्मको रक्षा गर्ने बेलामा तपाईँ आफू गर्नुहुन्न भने तपाईँलाई पनि रक्षित हुने भनेको रक्षा प्राप्त गर्ने धर्मबाट कुनै अधिकार छैन। भविष्यका सन्तानले पनि देश यस्तो स्थितिमा हुँदा धर्म बचाउन, देश बचाउन।
मलाई पनि चिनेकै हो, गाउँकै हो म, यसमा आउनुपर्छ। धन्यवाद।
इस्लाम समुदायमाथि राजालाई हटाएपछि धेरै आक्रमण बढ्यो होइन। जामे मस्जिद अगाडि पनि गोली हानेर मार्यो, जेलभित्रै गएर युनिस अन्सारीलाई हान्यो। त्यसकारण अब मोहम्मद मोहसिन जस्तो मान्छे राजाको पालामा राष्ट्रिय सभाको उपाध्यक्ष हुनुहुन्थ्यो होइन।
नमस्कार, म गाउँकै मान्छे, यसमा छौँ।
सबैको चाहिँ सुरक्षा। विश्वमा मुस्लिम समुदाय सबभन्दा धेरै मक्का मदिनामा सुरक्षित छ, त्यसपछि कुनै देशमा सुरक्षित छ भने नेपालमा छ। तर नेपालमा राजा हटेपछि चाहिँ छैन फेरि। त्यसैले राज संस्था चाहिँ ल्याउनुपर्छ हलोमा है। ल अरूलाई पनि सम्झाइदिनु पर्यो।
ल यसपालिको मत है हलो।
BBA very good. अनि राजाका पालामा ब्याचलर पास गरेकालाई राम्रो प्रोजेक्ट वर्क गर्ने, गोल्ड मेडल ल्याउनेहरूलाई सांसद बनाउँथे, थाहा छ? सुन्नुभएको थियो हजुरको नातिनी होइन? ल हजुरले सुनाइदिनु। युवाहरूलाई कस्तो हुन्थ्यो? सबभन्दा बुढो प्रधानमन्त्री भनेको 43 वर्षको कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो, हो कि होइन? अरू सब युवा संविधानै त्यसै थियो। अहिले त 45 वर्ष पुरा नभई भ्रष्टाचार गर्नेलाई अनुसन्धान गर्ने ठाउँमा अख्तियार भनेको सुनेको छ नि, अख्तियारमा युवाहरूलाई राख्नै हुँदैन भनेर लेखाएको छ संविधान। त्यसैले संविधान होइन पूर्ण रूपमा यस्ता व्यवस्था हटाउनुपर्छ। चुनाव चिन्ह हलो है। ल thank you. अनि अब एकचोटि सर्च गरिदिनु स्वागत नेपाल भनेर, you will come to know all about this, why monarchy is very essential in Nepal.
घन्टी हराउ देश बचाउ।
घन्टी हराउ देश बचाउ, यो कुरा चाहिँ सही हो है।
साँच्चै हो।
हामी जे भए पनि कमेन्टमा नराम्रो चाहिँ नभनौँ कसैले कसैलाई, हो कि होइन? घन्टीले साह्रै भनेको छ भन्न पनि, जति छन् साह्रै केपीको भन्यो भने केपीकै स्वास्नी भन्छ, जसको भन्यो त्यसकै स्वास्नीमा नाम राख्छन् क्या।
घन्टीमा जति छन् सबै नैतिक हराम छन्, उहाँहरूलाई पहिला नैतिक शिक्षा दिएर अनि मात्रै देशमा
त्यस्तो चाहिँ कसैले नभन्नु, झारजित सबैको हुन्छ क्या, खालि नाम तोकेको हुन्छ, त्यस्तो नहोस्।
बिहान र बेलुका बजाउने घन्टी जहिले सुकै बजाएर यस्तो गरेको छ कि यिनीहरूले हामीलाई धर्ममाथि नै खेलबाड गरेका छन् क्या। घन्टी भनेको जहिले सुले बजाउने होइन नि, रुखमा पनि झुन्ड्याएका छन्, जिउमा पनि झुन्ड्याएका छन्, जम्मैतिर त्यस्तो हुन्छ।
त्यत्रो धर्म गर्ने मान्छेले भन्न चाहिँ किन त्यसरी भन्नु, नराम्रो नभन्नु कसैलाई।
हाम्रो धर्म संस्कृति ल्याउनै पर्छ, घन्टीलाई परास्त गरेर हाम्रो धर्म संस्कृतिलाई थाम्नै पर्छ।
राजा भित्राउनै पर्छ। राजा देशमा चाहिन्छ। यो अभिभावक बिनाको देश चल्दैन होइन।
यही दिनुपर्छ, यसरी दिनुपर्छ।
यो पार्टीगत रूपमा गएर देशले सबै छाडा भइसकेको छ।
हाम्रो देश नि लुटिसके विदेशीले। अनि
जसरी घर परिवार चलाउन एउटा अभिभावक चाहिन्छ, त्यसै देशको लागि पनि एउटा अभिभावकको ठाउँमा राजालाई राख्नुपर्छ। त्यस पछाडि भनेको राजनीतिक कुराहरू गर्ने कुरा आफ्नो ठाउँमा छ, तन्त्र व्यवस्थापन के गर्ने हो त्यो थाहा भएन हामीलाई। देशमा राजा अहिलेको अवस्थामा राजा चाहिन्छ। अहिले हामीले यो 84मा हुने चुनाव 82मा भएको छ, जुन हाम्रो 86 अर्बको विध्वंस गरेर त्यस पछाडि आन्दोलनमा आफै उभिएर आन्दोलनलाई हाइजेक गरेर आन्दोलन गर्ने हिजोका युवाहरू जेनजी पुस्ताहरू आन्दोलनमै छन्। तर उहाँहरूलाई छोडेर आज मन्त्रालयमा गएर मन्त्री बन्ने, चुनाव गराउँछु भन्ने, त्यस पछाडि भोलिपल्ट राजीनामा दिएर भोलिपल्ट आएर स्वतन्त्र पार्टीबाट उम्मेदवार हुने, उहाँहरूले जुन खालको देशमा विध्वंस गरेर यो देश विदेशबाट लागेर उहाँहरूले गर्नुभएको छ, उहाँहरूले यो क्षतिपूर्ति तिर्नुपर्छ। र बच्चा जसरी गएर मार्नुभएको छ, विद्यार्थीलाई उकासेर लगेर उहाँहरूले मुठभेडमा जसलाई चाहिँ यहाँ निषेधाज्ञा भनेको के हो भन्ने समेत थाहा नभएका विद्यार्थीलाई लिएर गएर उहाँहरूले जुन यो हौमाएर विद्यार्थी मार्नुभएको छ, यसको सबै परिणाम नेपाली जनताले लिन्छन्। र यो 84को चुनावलाई 82मा ल्याएर यहाँ कुनै उपलब्धि हुँदैन। देशको विकासको लागि राजा अनिवार्य छ र हामीले राजा भित्राउन एकजुट भएर लाग्नुपर्छ। छोराछोरी दाजुभाइ झगडा गर्छन्, कसैले कसैको कुरा मान्दैन, बुवाले खबरदार यो गलत हो, यसमा तपाईँ तिमीहरू लाग्नुपर्छ भन्दाखेरि जसरी छोराछोरी लाग्छन् त्यसरी नै हाम्रो राजनीतिक दलका मान्छेहरूलाई पनि तह लगाउनको लागि राजा एकदम अत्यन्तै आवश्यक छ अहिलेको
घन्टीले त साफै पारेको
होइन, जेनजी
घाँटे चाहिँ बच्चा सानै
अवस्थामा।
आन्दोलन 84मा हुने, हाम्रो त चुनाव त अटोमेटिक 84मा हुने हो नि त।
झार्नु धेरै जस्तो बाहिरबाट घुम्नेछन् है सबै,
जेनजी आन्दोलन यो 82मा हुनको लागि भएको थिएन नि त।
यो आन्दोलन त उहाँहरूलाई 2 वर्षसम्म सत्तामा पुग्न नपाएको कारणले गर्दाखेरि सत्तामा जति सक्दो पुग्न चाँडो र सत्ताको मोहको कारणले मात्रै भएको, सहकारी ठग्नेदेखि लिएर दरबार डढाउने सर्वोच्च अदालत जस्तो कुराहरू डढाएर उहाँहरू अहिले 2 वर्ष अगाडि चुनाव गर्ने, त्यो पनि चुनावमा पनि एकदम छोटो समयमा जति सक्दो छिटो चाँडो गर्दा हामीलाई फाइदा हुन्छ भनेको सोचले मात्रै उहाँहरू अहिले चुनावमा उभिनु भएको छ। वास्तवमा एउटा नेपाली भएर नेपालको लागि हो भने सोच्ने हो भने सर्वदलीय सरकार गठन गरेर राजालाई राखेर त्यस पछाडि मात्रै
जसरी
हो,
देशमा चाहिँ सुशासन र समृद्ध ल्याउन सकिन्छ र सिङ्गो देश विकास गर्न सकिन्छ भन्ने कुरो हामीले बुझाइ हो।
यस्तो सिंहदरबार यस्ता यस्ता चिज जडाएको छ डढाउनु,
त्यसपछि जुनसुकै पार्टी आओस् होइन, मतलब भएन पहिला।
हामी एउटा पार्टीमा आस्था राख्ने मान्छे भए पनि देशको लागि सोच्छौँ। हामी विकास चाहन्छौँ, जनताले सुखी र समृद्धिको नारा लिएर हिँड्नुपर्छ। कुनै पनि नेपाली नागरिकले विदेशमा गएर काम गर्नु नपरोस् र यहाँ भएका जति सबै कल कारखानाहरू बन्द भएका छन् सबै कल कारखानाहरूलाई सुचारू गरेर त्यस पछाडि सम्पूर्ण विदेशी गएका नागरिकहरूलाई पनि आफ्नै देशमा चाहिँ रोजगारी दिने खालको वातावरण बनाउनुपर्छ। त्यति मात्रै नभएर हाम्रो कृषि प्रधान देश भएको कारणले बजेटको 50% बजेट चाहिँ कृषिमा लगानी गरेर कृषकहरूलाई चाहिँ कसरी हुन्छ उत्पादन वृद्धि गर्ने, आफ्नो क्षमतामा चाहिँ सक्षम बनाउने, उनीहरूको आय आर्जन वृद्धि गरेर लाने, विदेशी ऋणबाट मुक्त गर्नेतिर लाग्नुपर्छ। अनि मात्रै हाम्रो देश बनाउन सकिन्छ। हामी 84को चुनाव 82मा ल्याएर चुनाव गराउँदैमा देशले निकास पाउँछ भन्ने हुँदैन। अहिले भर्खर कोही कोहीले भनेको सुनेको छौँ हामीले, अहिले कुनै ठेकदारले काम गरेन भने हामी 2 वर्षको काम 1.5 वर्षमा गराउँछौँ, कुटेर हुन्छ कि बाँधेर हुन्छ भनेर उहाँहरूले भनिराख्नु हुँदा कुनै पनि कुरा बाँधेर र कुटेर भनेको युद्ध मात्रै गर्न सकिन्छ।
डढाएर गर्दा बनिन्छ देश,
युद्धमा कुटेर र मार्न सकिन्छ। योजना बनाउनको लागि, काम गर्नको लागि त्यसको एउटा कानुनी रूपमा नियम बनाउनुपर्छ। नियममा उसलाई के दण्ड जरिमाना गर्ने, कति समयभित्र काम गराउन सकिन्छ, त्यसलाई चाहिँ कानुनी रूपमा बाँधेर मात्रै गर्न सकिन्छ। यहाँ कुनै दादागिरी हिसाबले कुट्ने र मार्ने तरिकाले चाहिँ हामीले कुनै पनि काम गर्न सक्दैनौँ।
डढाएर सब हुन्छ,
र त्यो ज्ञानहरू यो सिगरेटमा पास भएका मान्छेहरूले त्यो सिगरेटका के अरे आफ्नो प्रमाणपत्र लिएर देश बनाउँछु भनेर हिँडेकाहरूलाई के थाहा र, तर त्यस्तो भन्नु पनि
अहिले त उपसभामुख सभामुख पनि यही क्षेत्रबाट चुनाव लडिरहनु भएको छ नि त।
होइन। उपसभामुख सभामुखहरूले चुनाव लडिराख्दा सभामुख भएकै ठाउँमा उहाँले काम गरिराख्दाखेरि पनि यस क्षेत्रमा केही बजेटहरू ल्याएर काम गर्नुभएको छ। उहाँले त्यस्तो धेरै यो नगरे पनि भ्रष्टाचारहरू केही कुरामा मुसिनु भएको छैन। उहाँले राम्रै काम गर्नुभएको छ जस्तो लाग्छ। तर त्यही क्षेत्रबाटै उपसभामुख पनि भएको हैसियत उहाँको छ होइन। उहाँलाई हामीले उपसभामुख भनेर चिनिराख्दाखेरि अहिलेसम्म यो क्षेत्रमा जति काम सभामुखले गर्नुभयो त्यति नै काम उपसभामुखले एउटा कुनै ठाउँमा 1 रुपियाँ बजेट ल्याएर काम गरेको देखाइदिएको भए हामी पनि उहाँको पछाडि लाग्न सक्थ्यौँ होला। तर उहाँले न केही काम गर्नुभएको छ। बच्चाहरू पालेर 50जना बच्चा पाल्नुभयो भने 100जनाको पैसा लिएर उहाँले सिग्नेचर गराएर विदेशका ती जुन एनजिओ आइएनजिओबाट मैले 100जना बच्चा पालेको छु भनेर पैसा लिएर त्यसरी बच्चाहरू पाल्नु भएकोमै सबै कुरा उहीँ हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ। त्यस्तो विदेशी होइन एनजिओ आइएनजिओमा लागेर अहिले जतिजना यी घन्टेका मान्छेहरू छन् सबै एनजिओ आइएनजिओबाट परिचालित छन् र उहाँहरूको पछाडि लाग्नु भनेको हाम्रो देशलाई विदेशीको नाममा हस्तान्तरण गरेर पास गरिदिन मात्रै बाँकी छ।
सबै छन्, सकिनु हो।
अब उहाँहरूकै पारा हो भने देश अब नरहन स्थिति आइसकेको छ।
अभिभावक एउटा चाहिँ होइन,
ठिक छ, टेन्सन एकदम केही छैन।
टेन्सन छैन। ल,
हामीले पनि त्यही चाहिँ एकदम सोचिरहेको छु।
अभिभावक चाहिँ राजा चाहियो भने त्यसको लागि मेरो घर त यहीँ हो नि, थाहा छ कि छैन?
हो नि, हो, सही हो नि।
यो पेट्रोल पम्पभन्दा यता खड्कलाल घाट। ल हेलो।
टेन्सन नलिनु।